हेलो।
हाई।
अनि त्यहाँनिर खानु पऱ्यो भनेर त्यहाँ गएको एकजना बुझ्न एकदम बेसी टाइम लाग्ने रहेछ।
हामी अलिक छिटो मिठो पाक्ने कहाँ छ त्यही खोजेर चाहिँ हामी खाएर चाहिँ।
Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु।
गर्मी भयो यार,
अनि अहिले चाहिँ भनेको दिउँसोको ट्याक्कसँगले 2 बजिरहेको छ। अनि भ्लग किन आज लेट स्टार्ट गरेँ भन्दाखेरि चाहिँ बिहानभरि पानी परेर हैरान है। हिजो रातिदेखि पानी परेको, बिहानदेखि अहिले 2 बजी भन्दा नि 12:30सम्म पानी परेको थियो।
लाइन पनि छैन भने।
त्यहाँदेखि चाहिँ रोकिएर अब चाहिँ हामी जाने प्लान भयो। फेरि आज हाम्रो सबै ग्याङ रेडी भइसकेको छ। हाम्रो हेलो हेलो, हाम्रो यता रोजन,
हेलो
Hello hello hi.
Hello hello Yuvraj.
Hello hello.
ल हाम्रो ग्याङ भनेको यति चारजना, एउटा भाइ थियो, एउटा भाइ चाहिँ ड्युटी गर्न थाल्दा चाहिँ अहिले छैन।
कस्तो घाम लागेको
सो हामी चाहिँ कहाँ जाने कुरो भइरहेको छ अरे? कटुसे होइन त, कटुसे जाने
कटु ओर्लाबारीबाट 7 किलोमिटर।
कटुसे जाने कुरो भइरहेको छ। त्यहाँनिर चाहिँ एकदम राम्रो घुम्ने ठाउँ छ भनेर चाहिँ
ल 10 र 7 मात्रै भन्छ त।
त्यहाँबाट चाहिँ अब हामी भनेको यहाँबाट चाहिँ अब हामी भनेको चट्ट तरिकाले निस्किन्छौँ।
सो गाइज अहिले चाहिँ हामी चट्टसँगले जाँदै थियौँ पत्रीतिर होइन। चट्ट बाटोमा चाहिँ यस्तो रहेछ, यी दमा बस्यो, त्यही माथि फेरि जुत्ता लगाएको छु मैले।
तान्न अलिकति तान,
यहाँ तान्ने मान्छे पछाडि तान केटाकेटी हो। एकछिन तानिन्छ।
अझै तान त।
यस्तो पुलमाथि यस्तो पानी छ होइन,
ल भयो, छोड्दै
बोकिदिन्थ्यो यार बरु
बोक्छस् त यसलाई।
भर्नु भयो, बर्बादै भयो नि यार। त्यत्रो बाढीमा यस्तो पुलमाथि पानी छ, उर्लारी जानुपर्ने। हामी चाहिँ तर्न नसकेर डर लाग्यो क्या, बाइकमा भरे गहिरोमा पस्यो ओऱ्यो भन्छ गइन्छ भनेर चाहिँ चट्टसँग घुमेर चाहिँ हामी अर्को बाटो जान्छौँ होइन। त्यस्तो घाँसमा त्यस्तो बाढीमा पस्नु पनि हुँदैन एक होइन। अब बाइकमा हो, त्यही माथि अब जुत्तामा छु म होइन, केटाहरूले जुत्ता नभिजाउने भन्छन्। त्यो जे होस् नभिजाइकन ल्याएँ। ल अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ।
पुरै यहाँ आएछ चिसो भयो त नि हिमाल।
लगाइ चाहिँ अहिले चाहिँ हामी कटुसे भन्ने ठाउँ, पत्रीको कटुसेमा आइसकेको छौँ। हाम्रो केटाहरू यहाँ छन्, टुप्छन् कुद्छन्।
कटुसे यहाँ पनि छ है।
आयो ए कटु चाहिँ पनि छ, आयो गाडी अटो आयो।
ल अब चाहिँ हामी चट्ट लाग्छौँ कटुसे सिमसारतिर। मजा आउँदो रहेछ हावा चाहिँ, एकदम चिसो हावा, पाहाडमा गए जस्तो पो आयो त हौ कटुसेमा त नि। हामी देखिँदैनौँ। ल चारैतिर हरियाली फुलै फुल फुलेको रहेछ चट्टसँगले।
हामी देख्थ्यौँ भन्छ नि।
अहिले चाहिँ हामी टक्कसँगले यहाँनिर कटुसेको पार्किङ गर्ने ठाउँमा टक्क आइसकेको छौँ।
यही हो त अघि बाटोमा देखाएको पोखरी,
यहाँनिर रहेछ होइन होला।
त्यहाँ एउटा फोटोमा छ नि त्यो गेटभित्र।
कहाँ
होइन यहाँ होइन, यहाँ उताडि छ, उताडि छ
ए
यहाँको एरिया चाहिँ एकदम ठुलो रहेछ, जङ्गलको बिचमा रहेछ पुरै। यताको साइड भनेको पुरै यहाँबाट पस्ने बित्तिकै कस्तो सिर्र हावा आएको है।
इलामको अस्ति पो आयो त अघि, सिर्र हावा नि।
त्यस्तो गर्मीबाट तापेर आएको थियौँ नि त हामी। यहाँबाट भित्र छिर्ने बित्तिकै भनेको हावा एकदम दामी आएको थियो। लु जाउँ, कता जाउँ अब?
यताबाट
सुरुमा कता जाने?
यताबाट घुम्नु न।
ओ गर्मी लास्टै थियो उतापट्टिको, यता आएपछि हल्का चिसो चिसो भएको छ। अहिले चाहिँ भनेको हामी एक सट्ट घुम्दिउँ भनेर चाहिँ यता जाँदैछौँ। यहाँनिर पुरै टाइल दामी बनाएर रहेछ हिँड्ने ठाउँ। यहाँनिर भनेको पोखरी यता दामी छ, बिचमा कमलको फुल फुलिरहेको छ। यता चाहिँ यही हिँड्ने ठाउँ मात्रै हो रोजन?
यता शीतल छ, यहाँभित्र ट्री हाउस छ क्या यहाँभित्र।
ए भित्र ट्री हाउस, ठिक छ।
यी नै ट्री छ त, कतिवटा हाउस चाहियो?
अब हाउस चाहियो त्यहाँ माथि।
ट्री हाउस कि ट्री हाउस भन्छ जङ्गलमा हिँडेर।
सानो सानो कटेज पनि त के को लागि?
कुन कटेज छ?
टोइलेट हो यो।
ए
सानसानो कटेज पनि छ अरे। हिमालको लागि बनाइदिएको होला त्यो कटेज।
म जान्न, निक्रो टिप्नुपर्छ जस्तो छ यहाँ त नि। निक्रो लगेर सब्जी
बिहान दुईवटा बुनु आएर मलाई निग्रो बेचिरहेको थिएँ, झन् टिपेर लिएर जानु त बेच्न त्यसो भए। ठाउँ चाहिँ एकदम पिसफुल दामी छ है त। ल घुम्नको लागि यस्तो गर्मी थियो बाहिर, यहाँ आएपछि भनेको हल्का शीतल पसिना
ट्री हाउस भनेको यही ट्रीहरू हो।
कतिजना भेट्नु फोटो हाल्दैन हुन्छ नि तर ट्री हाउसमा चढेर
भएको छ। प्रायः आम्मामा धेरै हुँदो रहेछ यहाँनिर घुम्न आउनेहरू। यहाँ बाहिर गेटबाट नै पुरै मान्छेहरू देख्न सक्नुहुन्छ है।
आइज आउँछ। तर म चाहिँ आफै त्यहाँभित्र छिरेको छैन होइन, त्यहाँभित्र छिर्न चाहिँ टिकट किन्नुपर्छ।
यहाँभित्र पनि पुरै ठुलो एरिया छ नि त, किनभने जङ्गल वरिपरि सबैतिर छ, अनि सबैजना एक एकतिर छरिएर बस्दाखेरि हुन्छ त एकदम ठुलो ठाउँमा रहेछ।
यहाँ ट्री हाउस रहेछ यतातिर, म चाहिँ आएको थिइनँ।
पथरीको
अहिले रोजन भाइले चाहिँ चट्ट ट्री हाउसतिर जाउँ भनेर
म पनि त आएको थिइनँ नि त, हाम्रो रोजन भाइले नदेखेको ठाउँ कुनै पनि छैन।
हो।
जुन ठाउँमा पनि गएको भन्दा गएको, कहाँबाट कलेजबाट गएको भन्छ, तर कोसँग गयो भनेर चाहिँ भन्दैन है फेरि।
अब त्यस्तो त कहाँ भन्छ त प्राइभेट कुरा त होइन, मारिहाल्छ नि घरमा।
कलेजबाट गएको भन्छ,
भाइ कसम भिडियो हेऱ्यो भन्दा नि यसको त घरमा बास हुँदैन, त्यही भएर कलेजबाट साथीहरूसँग गएको अरे। अब ठिकै छ,
कुन ठाउँको साथी पो
मिलाएर बुझ्नु न
उमेर अनुसार जानै पर्छ। हामी पनि हिँड्यो उमेरमा, अहिले अब बुढो भयो ल अब पुग्यो नि हौ 30 जति, अब घुम्ने डुल्ने छैन। सो अब ट्री हाउसतिर जाँदैछौँ हामी। तर आज शनिबार भएको कारणले गर्दाखेरि एकदमै बढी
म छिर्नु
कति रहेछ टिकट?
मान्छेहरूको आवजात छ। अहिले चाहिँ मस्त घाम लागिरहेको।
गुन्डोको हामी पत्रिकादेखि वहीँ पुगेको हो।
अघि बिहान चाहिँ पुरा वर्षा, राति एकदमै बबाल पानी आएको थियो, खोलाहरू पुरै बाटोभरि पानी नै पानी थियो। 30 रुपियाँ दर छ।
उपभोक्ता सर्वसाधारणलाई 30 रुपियाँ, उपभोक्ताको मान्छेलाई 10 रुपियाँ।
हामी नि उपभोक्ता होइन कि होइन?
यहाँनिर एक्सर्साइज गरौँ न।
गर्मी हो या।
यहाँ मैले एक्सर्साइज गरेको यहाँनिर।
कसरी गर्नु?
ल ए भाँचिन्छ नि खुट्टा।
त्यही होइन,
ब्यालेन्स चाहिँ गर्ने होला
भएको छैन।
ब्यालेन्स अनि ब्यालेन्स गर्दा के एक्सर्साइज भयो त अनि?
हो।
यस्तै नै गर्ने होला, यसै गर्ने हो।
हो त्यस्तै हो,
हाम्रो छोटा भ्लगरलाई गराउनु दिन्छ कस्तो गर्दैछ।
म नि ट्राई गरौँ, ए ट्राई गरौँ न म नि।
उचाल्न सकिन्छ।
ए अनि के आफ्नै जिउ ब्यालेन्स त हो नि।
रोजन उड्ला जस्तै माथि फेरि ट्री हाउसमा।
नठोकाइकन गर्नु,
ए हल्का रहेछ हो,
प्लास्टिक चिप्ले भन्दा फेरि बिग्रिन्छ नि कुरो मुनि गडामै बस्दाखेरि।
केही हुँदैन, केही नै हुँदैन हौ, केही आफ्नै जिउ ब्यालेन्स गर हौ।
केही हुँदैन,
गर्मी चाहिँ ओभर रहेछ है, कति छ अति
अति छ।
यहाँ यसले गरेको देखा न,
भयो।
के
मिसिन नभएर नि दारी पनि यस्तो काट्नु परेको छ है।
ए यसो देखाइदियो अरे हो,
हेरी यहाँ
यसले गरेको देखाइदिनु न,
ब्यालेन्स त भइहाल्छ नि।
म त्यतिकै ब्यालेन्स गर्न सक्नु।
ब्यालेन्स उफ्रिनु यता र उता,
हात हेर न,
ए त्यसलाई एक्सर्साइज भन्छ।
यो नि एक्सर्साइजै हो क्या एउटा।
बिस्तारै
ठोकाउने होइन,
अब चाहिँ हिमालको पालो आइसकेको छ यहाँनिर। स्लोमा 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 भाँचिन्छ।
नठोकाइकन गर्न, नठोकाइकन ब्यालेन्स गर्नु।
भयो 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 भयो। फेरि अर्को एक्सर्साइजमा आइसकेको छौँ हामी यहाँनिर घुम्नेमा। हामीहरूको तिनजना केटाहरू पुरै घुमिरहेको छौँ यहाँनिर।
बिहान पुरै
बिहान नआउँदा हुन्छ।
होइन आउन सकिँदैन त्यत्रो बाइकको तेल खर्च गरेर यहाँ एक्सर्साइज गर्न आउनु।
बिहान बेलुकै काम गरेको यहाँ आएर पो एक्सर्साइज राम्रो हो त।
दामी झाड यसले
पछि मकै बोकेर यहाँ आएर
अँ
एक बोतल लियो है,
होइन काम गरेको बेला नि अब त पो बाहिर जान्छ, हामी त अब घरमै हो।
बोतल भन्छ फेरि।
ल अर्को यहाँ पनि छ हौ, त्यो चाहिँ के रहेछ?
सब ट्राई हान्ने हो हामीले चाहिँ।
पढ्याउने थियो नि हो।
हो त्यसरी नै ल, खुट्टाभित्र हाल, दुख्छ यो, भित्र हाल न,
अँ अब कहाँ चाहिँ सुतो अब नि
अलिक भित्र भित्र अगाडि छिरेन क्या खुट्टा,
छिर्छ नि।
छिर्दैन रहेछ मुनि।
छिर्दैन छिर्दैन।
कसले बढी गर्ने ल छिटो छिटो गर,
ल सुरु गरौँ ल।
ल
अघि एक भएको छ है।
अलि फास्ट गर्नु।
फास्ट ल, 2
1
कहाँ यसरी यसरी हो त्यसरी,
यसरी एक एक भयो,
2
अब चाहिँ सकिँदैन।
एक दुई
1 भयो ल, उठ, 2, फेरि 3 4 5 6 7
4
ए आन्दा चुटेला नि,
8
9 10 पुऱ्याउने रहेछ केटाले,
यसले ज्यादै गरे
आन्दा चुटे
10।
10।
10।
जोड पक्री
त्यही त, अब म यत्रो पुऱ्याउनु नसक्ने।
ल अब हिमालको पालो है त। ल
कसरी हो छिर्ने चाहिँ फेरि
क्या सही एक्सर्साइज हुँदो रहेछ।
खुट्टै छिर्दैन मेरो नि।
छिर्छ, मिलाएर छिरा न।
ल छिटो छिटो हो त्यसरी
हो त्यसरी। ल
उठ, 1, ढाँचिन्छ नि ढाड, 2, पछाडि टाउको ठोकेला, 3 4, सकेन केटाले, 5 6 7 8 9 10 त पुऱ्याउने रहेछ, 10
1 2 3 4 5 6 7 8 10। यसले 11 पुऱ्याएपछि अरू कसैले पुऱ्याउँदैन भन्ने सोच नि त।
11 12 12 13 14
एम्बुलेन्स वाला अब यो त यत्तिकै नचढ्ने भयो।
15। लु भयो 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 ल, 15 15।
लु छोडिदे भयो, जिपिस त
हाम्रो अहिले चाहिँ छोटा भर्गरको पारो आएको छ। कति हान्छ त?
1
1 2 3 4 5 7 देखि धेरै गर्दैन।
4
सक्यो
5 लु छोडिदे त्यसो भए।
भयो सक्यो त। कहाँ त्यत्रो टाइम। टप स्कोर चाहिँ मैले हानेको छु 15, सेकेन्डमा हाम्रो रोजन भाइले 10, युवराजले कति हान्यो? 5।
म त गलेर छोडेको होइन त, म जस्ट केटाहरूलाई छोडिदिएको मात्र हो।
ए छोडिदिएको, नियम थाहा नभएर छोडेको।
अँ सुरुमा यसरी हो है भनेर सिकाएको मात्र थिएँ मैले।
युवराजले 5 हान्यो, हाम्रो छोरा भ्लगरले 4 हान्यो।
ट्रेनिङ दिएको क्या कहाँ पाँच हाने
त्यहाँ 5 पुरा जस्तो अहिले।
4 त उठिन 5मा। ल अहिले चाहिँ हामी घुम्दैछु, ओभर खलखली पसिनै आयो त झन्, एक्सर्साइज त झन् गर्नु नै हुने रहेछ दिउँसो त नि।
बिहान बिहान गर्नुपर्छ।
चट्टसँगले चारैतिर फुलहरू एकदम मजाले फक्रेर फुलिरहेछ। फुत्किरहेछ त फुल्दैन।
के छ त यहाँनिर
अलिकति शीतल हावा यस्तो भयो। एक नम्बर नम्बर ए रोडै पो निस्किन आँटेछ नि।
आउँदै ठिक छ है।
रोड त अनि त्यही हामी जहाँबाट छिरेको त्यहीँ हो,
यताबाट छिरेको हामी होइन, यताबाट छिरेको यहाँ हो, यताबाट छिरेको हामी।
हामी उता जाँदा पुगिन्छ नि होइन, उता अघि भएको ठाउँमा।
त्यसमै पुगिन्छ।
हेलो,
पाइहाल्यो, हाई बाई
अहिले चाहिँ हाम्रो टोली चाहिँ टक्कसँगले जरा हेर्न जाँदैछन्।
जरा हेर्नु गइरहेको छु जरा।
आज चाहिँ लगभग भ्लगिङ मैले नै लगभग हानिरहेको छु, भाइले खोइ त्यति हान्ने।
अनि कमेन्टमा प्रायः हिमाल दादालाई अगाडि बढाउनु पऱ्यो भनेको थियो, ठिकै छ भनेर आज दादाले अगाडि बढिरहेको छ। आज प्रायः सबै भ्लग भनेको दादाले हान्छ, अनि
हो च्यानल तिम्रो हान्नुपर्ने, मैले
जसले हान्नु पनि भइगयो नि भ्लग।
च्यानल उसले, माल थाप्ने उसले, अनि मैले भ्लगिङ गर्नुपर्ने, कन्टेन्ट ल्याउनु पर्ने।
डिमान्ड मार्केटमा डिमान्ड कसको छ भन्ने कुरो हो क्या। मार्केटमा डिमान्ड अब हिमाल दादा गएपछि हिमाल दादाले हान्नु भएन। ऊ सिङ दामी रहेछ
हेलो भन्छ,
जरा आएको नि उ त हुँदैन रुख जस्तो
हान्नलाई, रुखै हो त नि,
अर्कै हो यो। यसले के खान्छ, खानेकुरा ल्याएका छन् कि भनेर आएको आजकल
होइन, रुख सोल्टी केही छैन हामीसँग, क्यामेरा मात्रै छ, के गर्छु। पहिला पहिला खेततिरै आउँथ्यो यस्तो जरायो मृगहरू होइन।
आउँथ्यो नि त।
हिलोमा बस्दो रहेछ नि।
होइन एउटा जरायो के को त्यो रुख पला यस्तो हुन्छ नि,
यसकै हो त,
यसकै हो,
यसकै हो नि होइन,
त्यस्तै छ त नि।
रुखै हो, यस्तो यस्तै नै हो यो, यस्तै नै हुन्छ। छिप्पेको होला तर यो त बच्चा जस्तो हेर्दाखेरि।
त्यति एउटा हो माल।
बच्चो होइन यो चाहिँ छिपेको हो।
उहाँ पर छ नि दुईवटा तिनवटा कति छ नि, ए सानो सानो छ नि त अझै।
ए उहाँ टन्ने रहेछ पर।
ल जरायो देख्न सक्नुहुन्छ
तर यो चाहिँ यो खानेकुरा दिन्छन् कि भनेर आउँदो रहेछ होइन।
कस्तो हिलोमा बसेको नि,
यिनीहरूलाई यस्तै होला नि ठाउँ
हिलो भएको हो नि पानी
पानी परेर होला भएको।
यो चाहिँ हेर्नु त ऊ जराएको सिङ पनि कस्तो तिखो तिखो,
यो चाहिँ एकदम छिप्पेको छ नि, टन्नै रहेछ नि जराहरू त नि। त्यहाँ दुई ऊ
कस्तो
पाँचवटा छ।
सानो बच्चाको त हुँदैन नि त सिँगे ऊ,
गाईको नाक जस्तै रहेछ नि, गाई गोरुको नाकहरू जस्तै।
सानो बच्चा होइन, फिमेलको हुँदैन सिङ भन्थ्यो।
त्यस्तो त्यस्तो।
हेर्दाखेरि गाईकै बाछो हो कि, त्यही जरा जरा मात्रै छ क्या, गाईकै बाछो जस्तो छ।
ए केटीको चाहिँ हुँदैन, ऊ त सानो त्यो सानो केटी रहेछ होइन,
अँ त्यही भएर हो नि।
टन्नै छ त केटी जरायो उहाँ पनि छ पर।
त्यो केटी
ऊ सानो सानो बच्चो धेरै छ जाउँ।
यहाँनिर चाहिँ पुरै खोलाको पानी, पहाडको भेग माथिबाट बगेको पानी कस्तो छ अरे, चिसो छ।
चिसो पहाडकै पानी चिसो छ, मिठो छ।
खुट्टा भिजाउन मिलेन त, म पनि खुट्टा भिजाउँछु यहाँ।
ल खोलामा भिजाउनु नि अनि
यतै चप्पल राम्रो छ क्या।
फेरि लाउनुपर्छ नि त नि, रोजनलाई सजिलो छ, युवराजलाई पनि सजिलो छ।
त्यही भएर मैले आज थाहा बाटो पनि हिलो छ अनि त्यही भएर मैले चप्पल र हाफ प्यान्ट लाएर आएको क्या।
यो त बुझ्छ नि त, दिमाग लाग्छ
हो ऊ आइराख्ने मान्छे बुझ्छ नि त बाटो कस्तो छ भनेर। हामी पो सुरुचोटि
त्यो खाने नि हो यो पनि
एकदम सस्तो पानी हो यो।
आइएर सफा आउँछ होला नि त खोलाको पानी।
खाने पानी हो यो,
ल म पनि अब चाहिँ हल्का मुखसुख धुन्छु, ल केही गर्नुभयो।
औडै गरे है खाना चाहिँ।
खाने पानी हो यो।
सो र गाइज अहिले चाहिँ भनेको हामी यहाँ एकछिन शीतलमा बसिरहेको थियौँ, अनि त्यहाँनिर खानु पऱ्यो भनेर त्यहाँ गएको एकजना बुझ्न एकदम बेसी टाइम लाग्ने रहेछ, किनभने मान्छेको पुरै भिड छ है।
भिड छ आज,
अनि कम्ती अहिले अर्डर दियो भने 1 देखि 1.5 घन्टा त लाग्छ लाग्छ सायद त्यस्तै।
लाग्छ मजाले। एउटा मात्रै होटल हो क्या फेरि।
एउटा मात्रै रहेछ। अनि कटेजहरू टन्नै छ त्यहाँनिर, अब सबलाई पुऱ्याउनु पऱ्यो, कसको पालो अब आउँछ, हाम्रो टाइम पनि छैन फेरि।
कि हामी राति बसेर खाँदा हुन्छ होइन, राति बस्दाखेरि घरमा फेरि भात पाक्दैन, डेली मात्रै घरमा हुन्छ। सो हामी अलिक छिटो मिठो पाक्ने कहाँ छ त्यही खोजेर चाहिँ हामी खाएर चाहिँ घरतिर लाग्छ,
छिटो मिठो भन्दा नि अब हाम्रो त्यही सिमसारै छ होला। अब तपाईँहरूलाई अगाडिको भिडियो सिमसारको मैले देखाएकै छ, गएर हामी त्यहाँनिर खान्छौँ मात्रै, त्यसपछि हामी निस्किन्छौँ।
त्यही छिटो हुन्छ।
तपाईँहरूलाई यहाँको प्रायः हामीले लगभग सबैतिर घुमेर देखाइहाल्यौँ। त्यस्तै छ, राम्रो छ, एकदम चिल ठाउँ छ, गर्मी पनि छैन त्यति साह्रो।
घुम्न आउनु होला, रमाइलो छ।
घुम्न आउन सक्नुहुन्छ तपाईँहरू पथरीबाट, पथरीको लास्टमा होइन त,
कति पर्सेन्ट भयो अब बजेको ट्याक्कै एन्डमा, पश्चिम बस स्ट्यान्डमा, पश्चिम बस स्ट्यान्डको अपोजिटमा
पथरीको लास्टै इन्डमा चाहिँ यतापट्टि गेट देख्न सक्नुहुन्छ। एकदम बवाल तरिका हाम्रो रोजन भाइ फेरि आइराख्ने मान्छे हो, घुम्न आइरहन्छ, हामीलाई लिएर गइरहन्छ कता कता उसले थाहा भएको ठाउँमा।
कहिलेकाहीँ।
सो त्यही नै हो, अब चाहिँ हामी यहाँबाट निस्केको है त।
चट्टसँगले सिमसार आइसकेको छौँ। चट्ट एकछिन यहाँभित्र बसेर चाहिँ यहाँको हल्का हजुरहरूलाई देखाऊँ भन्दा चाहिँ त्यहाँ अलिकति ढिलो हुने भयो क्या। अहिले चाहिँ हामी चट्टसँगले खाजा खानको लागि मुनितिर कटेजतिर जाँदैछौँ।
त्यो जोत्न के जोत्न काठमाडौँ गयो
अस्ति हामी आउँदाखेरि कस्तो खुल्ला थियो नि तराउमा आउँदाखेरि, आज भनेको एकदम भिड रहेछ, शनिबार भएर होला।
अस्ति हल्का खुल्लै थियो, आज त ओभरै भिड छ, ओभरै हो नि हौ।
हो हो बरै हो,
भिड देखिहाल्नुभयो होला अगाडि पछाडि सबतिर भिडै भिड छ।
भिडै भिड छ, हामी भिडै भिडमा हराउन सक्छौँ होइन।
त्यही कन्फिडेन्स चाहिन्छ।
म चाहिँ हराउँछु होला अलिकति बिचमा।
अँ मेन चाहिँ हिमाल हराउन सक्छ।
पक्रेर राख्छु नि तँलाई, हराउँदैन
हाम्रो सोल्टी भ्लगर सोल्टी पो छ नि त फेरि।
अर्जुन होइन
Welcome back to my YouTube channel.
के छ
त्यसो भए
ठिक छ।
काठमाडौँबाट कहिले आयो?
अस्ति नै आएको। हामी जाँदैछौँ चट्ट मुनि, एकदम रमाइलो छ।
रमाइलो छ,
रमाइलो त बहुत रमाइलो।
यहाँ चाहिँ रमाइलो 10 झरेछ, टिप्नै हात लागेन।
1000 नोट भएर टिपिन्छ होला सोल्टी।
हजार कमाए त अघि ढेर गएपछि हात।
आज खाजा नास्ता सब हुन्थ्यो होइन,
भेट्न सकिन्छ
5-10 को भित्र 1000 थियो कि।
थियो कि बा लुकेको, कसैले त सेपमा राखेको हुन्छ नि त।
यसो देखाउँदा टक्क।
भरे कसैले बा प्र्याङ्क पो हानिरहेको थियो कि उता भिडियो र कसले टिप्छ भनेर बनाउँछ नि भिडियो। काठमाडौँ के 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 टिकट गरेर भन्दै
यहाँ भत्किएछ त कटेज एउटा।
हिजोको हावाले होला। यो चाहिँ कुखुरा हो, हामी त कुखुरै खाम होला होइन, कुखुरै खाम होइन। त्यो डढेछ त अनि, डढेछ त मा।
अहिले चाहिँ हामी यहाँनिर च्याट्ट तरिकाले सिमसारको यता खाजा खाने ठाउँ, हाम्रो सेकुवा खाने ठाउँमा आइसकेको छौँ। टक्क हाम्रो सबसे सुरु भनेको चाहिँ हाम्रो चटपटे र कोक हामी एकदम सँगले खाइरहेको छौँ। अनि आज भनेको हाम्रो पोर्क होइन है, हाम्रो मैले अस्तिको दिनदेखि मैले पोर्क भन्ने कुरा छोडेँ। अब चाहिँ भनेको म डाइरेक्ट के मात्रै भने कि खसीको सेकुवा कि त कुखुराको सेकुवा, त्यहाँदेखि म अरू केही पनि खान्न।
चिकन
अनि ड्रिङ्कमा भनेको कोक, स्प्राइट, त्यसपछि हाम्रो एक्सट्रिम, त्यति हो। म अबदेखि भनेको पुरै सुध्रिसकेको मान्छे भइसकेको छु। केटाहरू पुरै धमाधम लागिरहेको छन् यहाँनिर। हिमाल कस्तो छ चटपटे?
दामी दामी।
दामी। रोजन बाबा, रोजनको स्वागै छुट्टै छ फेरि, हाफ सेतो भेष र कट्टुमा स्वागै बेग्लै छ।
दामी छ बाबा, हाफ प्यान्टमा हो नि त।
युवराज ठिक छ?
दामी छ, दामी दामी। भोक लागिरहेको थियो।
दामी दामी। ल अब चाहिँ हामी चट्ट तरिकाले चटपटे खान्छौँ। एकछिन पछि भनेको चाहिँ हाम्रो के भन्छ चिकन सेकुवा पनि भनेको छ, एकछिन पछि आउँछ। र अहिले चाहिँ हाम्रो टक्क तरिकाले सेकुवा आइसकेको छ, हल्का अँध्यारो अँध्यारो छ, त्यही भएर नि हल्का त्यति मजाले देखेको छैन। यो निकालौँ यहाँनिर,
लाइट बालिदिउँ,
लाइट बाल्न अलिक राम्रो चकिलो।
लाइट बाल्दै एकचोटि अलिक देखिएन क्या मजाले।
हाम्रो भ्युवरहरूलाई दामी देखाइदिउँ न। हाम्रो यहाँ मङ्गलबारेको एकदम फेमस सेकुवा हो यो चाहिँ।
हो ल दामी है। माथिबाट यो के भन्छ यो धनियाँ हालिदिएर भने
ओ यो खाइसकिन्छ,
ए एकछिनमा सकिन्छ।
यत्रो चारजना चाहिँ मुला 1.5 केजी कति 2 केजी खाइसकिहाल्छ नि।
म त
कस्तो रहेछ युवराज?
यो सेकुवा चाहिँ खासमा हेर्ने होइन क्या, खाने हो।
यसरी ल्याम्मै होइन,
कस्तो दामी रहेछ युवराज,
सेकुवा भनेको दामी छ,
यो ल्याम्मै।
हेर्दै बस्यो भने घाटा लाग्छ।
ल्याम्म ल्याम्म।
यो लिनु त यो
ओ यहाँनिर ल हाम्रो अहिलेको कोक सकेर फेरि अर्को कोक पनि आइसकेको छ है त।
खोइ देखा त केटा, ल्याम्म ल्याम्म पारौँ,
खोइ छिटो कस्तो रहेछ
ल्याम ल्यामी हान्नुपर्छ यस्तो सेकुवा त नि।
रोजन? स्वादै बेग्लै छ।
दामी छ, दामी दामी।
खोइ मन ट्राई हान्ने कहाँ छ चम्चा? ल अचार कहाँ छ?
त्यो देखाउँदै
अचार यहाँनिर। ल फर्स्टचोटि हान्यो है त। ल अहिले चाहिँ होइन, फर्स्ट ट्राई मतलब सुरुचोटि साएको नि त अहिले त।
फर्स्टचोटि
चर्को
हल्का नि
हल्का चर्को
सक्नु भयो केटाहरूलाई, त्यसो नखाऊ न त, म खान्छु।
सेकुवा चाहिँ दामी हो, तर हल्का यो अचार हो, अचार हो, अचार चर्को अचारको
हामीले चट्ट खाइसकेको छौँ होइन, एकदम खलखले पसिना पनि आइसकेको छ। खाँदा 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 बल्ल बल्ल सकियो। चटपटेको प्लेटहरू त्यहाँ छ, यता भनेको सेकुवाको कोक खाएर ल खाइसक्यो होइन।
खाइसक्यो, एकदम दामी भयो, गर्मी भयो।
खाइसक्यो। गर्मी एकदम खलखली पसिना भयो।
ल हामी चल्दिउँ होला यहाँबाट होइन।
चल्दिउँ चाबी, बाइकको चाबी।
ल चाबी साबी लिएर आऊ, सामानहरू के के छ। एकदम रमाइलो भइरहेको छ यतातिर सबतिर। सिकाइदेऊ सिकाइदेऊ पिरती पछि हामी लाग्नु पर्यो लगभग लगभग 5 बजिसक्यो, 5:30 भइसकेको छ। केटाहरूले उता बिल गर्दैछन्। गर्मी चाहिँ ओभर बढ्छ। आज शनिबार भएको कारणले गर्दाखेरि एकदमै भिडाभिड छ सबैतिर, रमाइलो गर्नेतिर।
र अहिले चाहिँ भनेको हामी त्यहाँबाट निस्किएर बाहिर आइसकेको छौँ। हामी चट्ट तरिकाले यहाँ बाहिर यो फोटो खिच्ने ठाउँ छ क्या, केटाहरू माथि दुईजना गइसकेको छ। ल देखा त म यसरी चढ्नुपर्छ यहाँ हुन्छ नि, यसरी 1 2 3 4 5
ल लाग्यो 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 वान।
जुत्ता चिप्लिन्छ है, त्यहाँकै भएँ म त।
म त ढले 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 ढले।
ढलेछ भने त फेरि चारवटा करङ जान्छ नि।
टिकट। म त ढले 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 आउन समाइदेऊ न,
ढले ढले ल ढल्ने न पछाडि
ढल्दै पनि न एकचोटि।
लु ढल
ढले ढले आउन कहिले समाइदेऊ न, ढले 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 ढले।
हो, कसैले समाउँदैन हो।
जुत्तै मोडिफाई हुन्छ अनि
सो अहिले चाहिँ भनेको हामी टपमा आएको छौँ।
खाएको रोटी सब
यहाँबाटको भ्यू चाहिँ दामी है त, ल देख्न सक्नुहुन्छ है।
यहाँ हामी यहाँबाट
यहाँनिर भनेको पोखरी छ, तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ मैले।
यहाँबाट पानी खेल्दा हुन्छ।
जाने पर हेर्दा त्यो झन् पर हातले मुख धुन चाहिँ मलाई पर
अँ त्यस्तो मलाई त्यस्तो त्यस्तो लागिरहेछ हौ है।
त्यहाँ पर माछा छ होला, टोक्छ माछाले।
चिसो रहेछ नि, चिसो चिसो रहेछ। फुल पनि रहेछ एक दुईवटा।
त्यहाँ त दामी फुल फुलेको छ नि यहाँनिर
अन्त तल यस्तो त्यस्तो फुल देखिन तैँले
हो नि, त्यहाँ मुनि कस्तो दामी फुल फुलेको छ हो।
अँ त्यही भन्न खोजेको।
केटालाई परेर देख्छन् क्या, फेरि यस्तो फुल चाहिँ उनीहरूलाई 1 किलोमिटर पर देखिहाल्छन् क्या, फुलहरू चाहिँ कस्तो कस्तो छ भनेर। लास्टै स्यास्या भयो यहाँ आएर माथि चढ्दाखेरि।
होइन हात न त्यहाँ।
मेरो बस के छ
एकछिन यसले इन्डिङ गर न,
सो अब चाहिँ भनेको हामी पनि घर जान्छौँ है।
इन्डिङ हान्न छिटो, इन्डिङ हान्दै आजलाई भयो।
इन्डिङ हान्नु। अब यहाँनिरको सबै कुराहरू मैले अस्ति देखाएकै छ अगाडिको भ्लगमा। सो आज चाहिँ हामी त्यहाँनिर त्यहाँ धेरै टाइम लाग्यो क्या,
आज हामी खाजा खानको लागि मात्रै ठाउँ नपाएर चाहिँ यहाँ आएको भन्न
कटुसेबाटै यहाँ आएको।
कटुसेमा हाम्रो धेरै टाइम लाग्यो खाजा खानलाई। त्यति बेला उहाँ भएकै भर्खर पकाएर आउने बेला चाहिँ हुन्थ्यो होला होइन, त्यही भएर चाहिँ हामी यहाँनिर आयौँ, खाजा खायौँ। सो आजको भिडियो यति नै थियो।
कटुसेमा।
तपाईँहरूलाई कटुसे ठाउँ कस्तो लाग्यो, कतिजना तपाईँहरू त्यहाँ जानुभएको होला, जानुभएको छ भने मुनि कमेन्ट गर्नु होला, जानुभएको छैन भने ठाउँ कस्तो लाग्यो सबले कमेन्ट गर्नु होला। सो भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानलमा छ सब्सक्राइब गर्नु होला।
अनि एउटा कुरा अझै बाँकी छ, एउटा भिडियो हाम्रो आउने बाँकी छ है।
कुन भिडियो?
अब हाम्रो आइपिएलको फाइनलको गेमको
ए
अँ
बबाल भ्लग आउने छ होइन, त्यो चाहिँ सबजनाले हेरेर एकदम रमाइलो होला। हामी पनि एकदम
त्यो चाहिँ हाम्रो बिहानदेखिकै होइन खटाइ एकदम हुन्छ।
त्यो भ्लग पनि आउँछ।
पुरै रोस बनाएर सोल्याम सोल्याम पड्काएर चाहिँ आरसिबीलाई ट्रफी जातमा उठाएको हेर्नु मन छ।
अनि त्यो कुराको तपाईँहरू कतिजनाको टाइम छ, कति बजी टाइम है? 7:45 होइन,
हाम्रो भनेको बिहानदेखिको भ्लग चाहिँ त्यस्तै
मङ्गलबार
भ्लग पनि आउँछ।
आउँछ।
अनि मङ्गलबार हाम्रो 7:45देखि हामी कसरी मनाउँछौँ, त्यो कसरी सेलिब्रेट गर्छौँ भनेर चाहिँ लाइभमा पुरै हेर्न सक्नुहुन्छ।
अनि झ्याप्पै विराट कोहली यसरी उठाएर उठा
सो तपाईँहरूसँग टाइम छ भने चाहिँ मङ्गलबारको
उठायो भने।
उठा उठा
7:45 म लाइभ बसेको हुन्छु, मेरो फर्स्ट लाइभ,
उठा
आरसिबीले हार्छ सक्यो त गुरु, हार्छ आरसिबीले।
ए लातले
म फर्स्ट लाइभ बस्छु त्यति बेला है। तपाईँहरू आउनु होला, इन्जोय गर्नुपर्छ सबैजनाले गेम हेरेर। सो त्यही नै हो गाइज, भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.
Bye bye.